भन्ने पनि तपाईँहरू नै। त्यो रवि लामिछाने चाहिँ खाइता हो, भोट त अब त्यसलाई भन्ने पनि तपाईँहरू नै। अब के गर्नु, अब के भने आयो, यो मिल्दो कुरा भयो त? कि 1 अरब भएछ, 54 करोड भएछ त्यो सहकारीमा, त्यो पैसा घपलक्क रविले लगेछ। अनि त्यो चाहिँ हाम्रो नेता त्यही हो भने अब के भने त्योसँग पैसाले तेरो घर बेच, तेरो श्रीमतीले चढेको गाडी बेच, त्यो पैसा तुरुन्तले पो भन्नु पर्थ्यो त। अब भन्ने चाहिँ अनि त्यसपछि तपाईँहरूलाई अन्याय पर्न गयो। अब भोलि हुँदा हुँदा मलाई लाग्छ भोट त त्यसैलाई भने हुन्छ फेरि। अनि उसले गएर गर्ने के रहेछ त? अहिले 5वटा सहकारी ठगेको छ, अब त्यसपछि 20वटा ठग्छ। अनि गृहमन्त्री भएपछि अब तपाईँ यहाँ आन्दोलन गरेर लगेर थुनिदिन्छ। तपाईँहरूले सहकारीबाट ठगी गर्ने जनताको पैसा मकै पोलेर बल्ल बल्ल चाहिँ नि दिनको 20 रुपियाँ जम्मा गरेर त्यो घर घर एउटा केटी लिन आउँछ 20 रुपियाँ, तपाईँलाई थाहा छ नि सहकारीको एउटा केटी मान्छे 20 रुपियाँ उठाउँदै हिँड्या हुन्छ, 50 रुपियाँ उठाउँदै हिँड्या हुन्छ। त्यसरी जम्मा गरेको पैसा म साथमा छु, मेरो पार्टी सम्भवतः साथमा होला, भएन भने नि म साथमा छु। अब त्यसो भए हुनाले म त पार्टीमा छु नि, तपाईँलाई थाहा छ त, कुनै पनि पार्टीलाई भोट दिनुहुन्न भन्ने कुरो म मान्दिनँ नि, मेरो पार्टीलाई दिनुपर्छ भन्छु नि मैले। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै भन्छु नि त मैले। होइन तेरो पार्टीमा भोट दिनु भने तपाईँहरूको खुस, तर मैले भन्न त पाउनु पर्यो हो। अब मैले यस्तो भन्दाखेरि त्यो पार्टीले मानेन, होइन यिनीहरूलाई कार्यसूचीमा राखे नि ठिक छ, त्यो लघुवित्तले गरे नि ठिक छ, र मेरो पार्टीले कथन गरेर चाहिँ पुगाइदिन भनेछ भने त्यो पार्टीको कुरा म मान्दिनँ, भएन भने अहिले किन त्यो पार्टीमा म छ, यो कुरो उसले नि मान्छ, मैले नि मान्छु, कुरो मिल्यायो नि। यति कुरा प्रश्न छ नि, कुरो नमिल्याइदिन गरिन्छ। त यो प्रकारको काम हामीबाट गर्नु भएन, हामीले बुझ्नु पर्यो। अब अहिलेसम्मका राजनीतिक दलहरू भनेर अहिले यहाँ भाषण गर्न गजब सजिलो भयो। अब कसलाई भोट दिनु त? भाजती नेता जम्मै चोर भने है अहिले पहिलो वक्ताले हो, भाजती जम्मै दल चोर भने है। अब को त ऊ आफू उठ्दैन, भाजती जम्मै चोर भन्छ। अब भोट कसलाई हाल्नुहुन्छ तपाईँहरूले? त्यसो भने मिलेन। चोरलाई चोर भन्न पर्यो, ठिकलाई ठिक भन्न पर्यो, को चोर हो को बेठीको छुट्याउन सक्नु पर्यो। अब यो चाहिँ नछुट्याउने, अनि तपाईँको समर्थनमा कुन राजनीतिक दल आउने त? जम्मै चोर भनेपछि जम्मै दल चोर हो भने अनि तपाईँको अन्याय पर्यो भनेर कुन दल आउँछ? त्यसकारण त्यहाँ पनि विचार गर्नु पर्यो, नेताहरूले प्रष्टसँग भन्नु पर्यो, फलानु दलका फलानाले भनेर। अपराध भने सामूहिक हुँदैन, एक गोलमोटोल हुँदैन, भन्नु पर्यो के भने फलानाले यस्तो अपराध गर्यो भन्नु पर्यो। त्यस कारणले अब यो सरकार व्यवस्था चाहिँ पहिल्यैदेखि कस्तो थियो त भन्दा, यो सरकार व्यवस्था चाहिँ कस्तो थियो त भन्दा, मैले पञ्चायतकालमा गरे भाषण त्यो के हो भने यो सरकार व्यवस्था पञ्चायत व्यवस्थाले सुकुम्बासी खेती गर्छ, सुकुम्बासी खेती गर्छ, अरूले अर्धो अर्धो खेती गर्छन्। शोषक सामन्तले चाहिँ सुकुम्बासी खेती गर्छ। सुकुम्बासी भएन भने उसलाई आपत पर्छ, उसको हजारौँ बिघा जग्गा कसले कमाइदिने, उसको चाहिँ गाडी कसले चलाइदिने, उसको घरमा नोकर को बसिदिने, उसको जग्गा कमाउट कसले गरिदिने, उसलाई त मान्छे चाहिन्छ। अब त्यो मान्छे त अरू मान्छे पनि धनी भयो भने उसले त्यो मान्छे त पाउँदैन, सबै मान्छे धनी भयो भने त्यसको खेत जोत्न को जान्छ? त्यसकारण उसले जानी जानी सुकुम्बासी बनाउँछ, प्लानिङ गरेर योजना बनाएर सुकुम्बासी बनाउँछ।
के गरी बनाउँछ? 3-4वटा उसले अड्डा खोलेको छ सुकुम्बासी बनाउने अड्डा। एउटा अड्डा हो कृषि बैंक, अर्को अड्डा हो यो चाहिँ नि लघुवित्त, अर्को अड्डा हो ग्रामीण विकास बैंक, अर्को साना किसान, यो कृषि बैंक अन्तर्गत छ क्यारे। अनि यस्तो अड्डा खोल्छ, अनि ऋण लिन आऊ, ऋण लिन आऊ भनेर प्रचार गर्छ। अनि गएर ऋण लिएपछि अहिले तपाईँलाई परे मर्का जस्तै के गर्छ, डबल डबल ब्याज, टेम्पर टेम्पर ब्याज लिएर अनि उसले के गर्छ, तपाईँसँग भएको 1 कट्ठा जग्गा, 2 कट्ठा जग्गा जे छ त्यो लिलाम गरिदिन्छ। एउटा सुकुम्बासी त प्राप्त भयो त। अर्को चाहिँ वन विभाग लगाइदिन्छ। वन विभागमा हलो भाँच्यो, तपाईँको चाहिँ भर्याङ भाँच्यो भने वनमा गएर सानो एउटा रुख काटेर त बनाउनु पर्यो, अनि वन मुद्दा लगाइदिन्छ। वन मुद्दा लगाएपछि अनि धरौटी राख्छस् भने छुट्छ, नभए छुट्दैनस् भन्छ। अनि बल्ल बल्ल भएको 10 धुर जग्गा धरौटी राख्नुहुन्छ, उसले वनमा सेको ठहर छ भनेर लेखिदिन्छ, त्यो 10 धुर जग्गा लिलाम हुन्छ भनिदिन्छ। अर्को सुकुम्बासी आयो। सुकुम्बासीको उत्पादन गर्ने तरिका। अब सिडिओ कार्यालय राखेको छ अर्को, त्यसले के गर्छ, विभिन्न प्रकारका मुद्दा लगाइदिन्छ। के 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 आउँछ, जस्तो तपाईँहरू आन्दोलन गर्न जानुभयो, आन्दोलन गरिरहेको ठाउँमा काहीँ केही गडबड हो, समातेर लान्छ, मुद्दा लगाइदिन्छ। अनि धरौटी राखिस् भने छुट्छ भन्छ। अनि धरौटी के राख्ने, त्यही 10 धुर जग्गा छ त्यही राख्छु हजुर भनेर राख्यो। अनि मुद्दा फैसला गरिदिन्छ, 10 धुर जग्गा जस्तो नै ठहर छ भनिदिन्छ। अर्को सुकुम्बासी आयो। अर्को भूमि सुधार कार्यालय छ। यस्ता किसिम किसिमका अड्डा खोलेर राखेको छ। के गर्नलाई? सुकुम्बासी उत्पादन गर्नलाई, सुकुम्बासी बनाउनलाई, सुकुम्बासीको खेती गर्नलाई। सुकुम्बासीको खेती किन गरे? उसको जमिन जोताउनलाई, उसको घरमा नोकर राख्नलाई, उसको काम लगाउनलाई हो। यो चिज कहाँबाट भइराखेको छ, यस्तो कुरा बुझेर राजनीति गर्नु पर्यो नि। अब तपाईँहरूले भन्नुहोला, तपाईँले दिए अधिकांश मलाई पिर लागे, जतिवटा जिल्ला म गएँ शोषकै शोषक चुनाव जितेको देख्छु। जुन जिल्लामा जाउँ अधिकांश पञ्चायतकालमा बहुदलकालमा त अरूले च्याउनै पर्दैन थियो, अहिले चाहिँ काहीँ काहीँ फाटफुट कोही अपवाद छन्, केही अपवाद, नत्र बाँकी जम्मै शोषक र सामन्त बाहेक कोही चुनाव जित्दैन हो। त्यसो भएको हुनाले अब हामीले गर्नु पर्यो के त भन्दा चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यस्तो कानुन व्यवस्था त आछ त। तपाईँको हातमा भोट छ त, तपाईँको हातमा भएको चिज चुनावमा आफूले गर्नुपर्ने न्याय नगर्ने अब आउन लागिरहेको छ। अघि भाषण मैले सुने एकजना, त्यहाँ रूपन्देहीमा चुनाव हुँदैछ अरे खबरदार कुनै पार्टीलाई भोट नदिनु भने अब के भने, अब कुनै पार्टीलाई भोट नदिए चुनाव किन गरे? इमान तपाईँहरू मध्ये उठ्नुहोस् न भन्नु पो पर्थ्यो त। एउटा गरिब उठ्नुहोस्, जम्मै गरिब मिल्नुहोस्, ड्याङ गएर भोट हाल्नुहोस्, त्यहाँको सामान त हराइदिनुहोस्। गरिब मिल्न नदिने अर्को चलन छ। ठाडो चिरा पारेर, तेर्सो चक्काना पारेर, टुक्रा टुक्रा पारेर, गरिब जम्मै जुधाएर गरिबका विरुद्ध गरिब लडाउने यस्तो राजनीति गरेका छ। त्यसो हो हो भनेको छ। अब यहाँनिर समस्या भयो। त्यस कारणले अहिले सर्वोच्च अदालतमा मुद्दा हाल्नु भएको छ मणिरामजीले। के विषयमा? यो प्रतिवेदन एउटा बनाएछ सरकारले गठन गरेर, त्यो प्रतिवेदन लागू गर, त्यो प्रतिवेदन बाहिर ले, त्यो प्रतिवेदन लागू गर्ने र बाहिर ल्याउने त सरकार त्यस्तै चाहियो नि। सरकार चाहिँ सहकारी ठग, सांसद छ, समितिको सभापति छ, स्वाहानी र ऊ मिलेर सहकारी ठगी गर्छ, अनि उसलाई मुद्दा चल्दैन, चले पनि आधा आधै छोडिदिन्छ। सरकार त त्यस्तो पो छ त। अर्को छ मुद्दा एउटै चल्छ, दुईजना मान्छेलाई एउटै मुद्दा चल्छ। एउटा मान्छे पुलिसमा गएर आधा घन्टा छुटेर हिँड्छ, अर्को मान्छे ग्याम लगेर चाहिँ अदालतमा पेश गरेर भोलिपल्ट वकिल राखेर फी तिरेर बस गराएर अनि बल्ल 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 धरोटीमा छुट्छ। मुद्दा एउटै, अधिकारी एउटै, पुलिस त्यही, यस्तो गर्छ। यो चिनिराखेको त हो, हामी त एमाले हो गर्छ फेरि। कस्तो गजब गजब भयो यो, लाज मान्नुपर्ने हो नि। त्यसो भएको हुनाले अब गर्नु पर्यो इन्साफको राजनीति, अब गर्नु पर्यो विकासको राजनीति। अब त्यो सर्वोच्च अदालत, अब तपाईँहरूले दिने अहिलेको नारा ठुलो कुरो के भने सर्वोच्च अदालतमा मुद्दा पर्यो भनिराख्नु पर्दैन। के भन्नु पर्यो? सरकारले प्रतिवेदन प्रकाशन गरेर त्यो प्रतिवेदनमा लेखे अनुसार सबै मान्छेलाई कालो सूचीबाट हटाइदिने, थोरै थोरै ऋण लिएको छ भने त्यो थोरै ऋण लिएको हिसाब गरिदिने। मानौ रामबहादुरले 50,000 ऋण लिएको थियो, त्यसको अहिले 10 वर्ष भएछ, 10 वर्षमा 1 लाख त हुन्छ नि 50,000को हो, 1 लाख ऋण कायम गरिदिने। अनि त्यो संस्थामा तलब खाएर बस्नेहरूले के काम गरे त अहिलेसम्म, कति पैसा उठाए त्यो हिसाब गर्ने। त्यो गर्नको निम्ति एउटा निश्चित तरिकाको समिति बनाइदिने र थोरै पैसा लिनेको ऋण माफी गरिदिने, धेरै पैसा लिएर ठगी गर्ने त फेरि हुँदैन नि। यहाँ त के छ, 1 अरब लोन लिने अनि त्यो पैसा विदेशमा लगेर खर्च गरेर उतै सम्पत्ति जोड्ने, यहाँ चाहिँ मेरो केही पनि छैन भन्ने मान्छे छ नि फेरि। हो, त्यस्ता मान्छेहरू फुत्केलान् नि, फेरि यसा पर्लान् नि, त्यस्तो त गर्न पाइन्न नि। त्यस कारणले गरिबहरूको लोन कति भन्ने, एउटा स्ल्याब बनाउनु, 5 लाखसम्मलाई थोरै पैसा भन्ने हो कि 2 लाखसम्मलाई थोरै पैसा भन्ने हो कि 1 लाखसम्मलाई थोरै पैसा भन्ने हो कि, तपाईँहरूले निर्णय गर्नुहोस्। यतिसम्म चाहिँ थोरै पैसा गरिबको, त्यतिसम्म मिना गर्ने, त्योभन्दा बढ्ता छ भने आधा मिना गर्ने, आधा तिर्ने। अनि त्यस्तो अनेक प्रकारका तपाईँहरूले प्रस्ताव लिएर आउनु पर्यो। त्यो प्रस्ताव अनुसार चाहिँ नि त्यो समितिले चाहिँ सरकारसँग कुरा गर्नु पर्यो। यो प्रकारले काम गरेर जानु पर्यो। सर्वोच्च अदालतमा परेको मुद्दालाई मात्र भर पर्नु हुँदैन। त्यहाँ पनि गरिबको छोरो त न्यायाधीश भएको छैन, अहिले मैले भनिहालेँ। अब हामीले अहिले यही मुद्दा गर्नलाई पनि प्रो बोनो भन्छौँ हामीले। यसो भनेको पैसा नलिकन गरिदिए मुद्दा भने अघि मैले सामन्त कोही आयो मेरो अफिसमा, पुँजीपति कोही मान्छे आयो मुद्दाको कुरा गर्न भने पहिले 50,000 जम्मा गर्नुपर्छ त्यसले। अनि त्यस्तै सल्लाह गरेर मणिरामजी नै आउनु, अनि मणिरामजीलाई 50,000 ल्याउनुहोस् कसरी भन्ने मैले, उहाँले फ्री पाउनुभयो। किन फ्री पाएको? गरिबको कुरा लिएर आउनु, श्रमिकको कुरा लिएर आउनुभयो, पीडितको कुरा लिएर आउनुभयो। यही कुरा ठ्याक्कै एउटा धनी मान्छे आए 50,000 नआए तेरो कुरा म सुन्दिनँ भन्छु म। किन सुन्ने त्यसको कुरा म? त्यसो भए हुनाले सर्वोच्च अदालतबाट मुद्दा केही न केही तपाईँहरूको हितमै हुन्छ, अहितमा हुँदैन, किन हामी छौँ त्यहाँ। तर तपाईँहरूले पनि त्यस अनुसार काम गर्नु पर्यो। के काम गर्नु पर्यो? मैले अघि भने काम गर्नु पर्यो। त्यो काम गर्नुहोस्। आन्दोलन भनेको वैधानिक आन्दोलन र अनि अर्को चाहिँ नि अवैधानिक आन्दोलन दुईटा हुन्छ। वैधानिक आन्दोलन भने सडकमा नारा लाउने वैधानिक आन्दोलन हो कि, तर अवैधानिक आन्दोलन भने ब्ल्याङ्क बन्दुक लिएर कि त छैनस् कि म छैन भन्ने चाहिँ अवैधानिक आन्दोलन हो। त्यसकारण अहिले हामीले वैधानिक आन्दोलन गरिराखेका छौँ। यो वैधानिक आन्दोलनको निम्ति तपाईँहरू तयार हुनुहोस्। त्यो बडो उच्छृङ्खल नभइकन तयार हुनुहोस्। जिल्ला जिल्लामा सबै ठाउँमा मैले अहिले भनेको नाम कलेक्सन गर्न साथ सातो पुग्न जान्छ। यो के अरे तपाईँहरूको संस्था लघु वित्त संस्थाको म्यानेजर को थियो, कुन सालमा थियो, त्यसले के के गर्यो, त्यो जम्मै लेख्नु। त्यसले फलानालाई लोन दियो। अझ मैले सुनेको त कति चाहिँ महिलाहरूलाई अभद्र व्यवहार गर्यो, तिनीहरूले तेरो लोन मिना गरिदिन्छु भन्यो इत्यादि कुरा छन् नि। यो ड्याङ ड्याङ लेख्ने मुद्दा लाउने कतिलाई चाहिँ ड्याङमै गएर अभद्र व्यवहार कसले गरे? मलाई गरे। कसले गरे? तैँले गरे। कहिले गरे? फलान दिन गरे। यसरी भन्ने क्या, हक्का हक्की सच्चा सच्ची आम्ने सामने यसरी जाउँ न त, अनि हुन्छ आन्दोलन। यसरी गएन भने तपाईँहरूको आन्दोलनले धेरै काम गर्दैन। म तपाईँहरू त्यसो भए हुनाले म सबै सञ्चारकर्मीहरूलाई पनि तपाईँहरूले लेख्दा पनि के भने, के अरे प्रसारण गर्दा पनि के भने, जे भनेको हो त्यही मात्र प्रसारण गर्नुहोस्, जे भनेको होइन त्यसलाई टाइटल नराख्नु। त्यसो गर्नुभयो भने के हुन्छ, तपाईँहरूप्रति विश्वास घट्छ। तपाईँहरूप्रति विश्वास घट्यो भने मलाई घाटा हुन्छ, किन मलाई माया गर्ने त तपाईँहरू हो, तपाईँहरूलाई विश्वास घटेपछि बर्बाद भएन। त्यस कारणले यो कुरामा पनि ख्याल गर्नुहोस्। र मैले ब्यालेन्समा कुरा गरेँ जस्तो लाग्छ क्या, आक्रोशित भएर नि गरिनँ होइन, कसैलाई आजै गएर डिएम समातेर पिटिहाल्नुपर्छ भन्ने त भनिनँ नि। त्यस कारणले अहिले हाम्रो देशमा बडो सुनौलो अवसर थियो, यस्तो भन्न पाइया, यो पहिला भन्न पाइँदैन थियो। मैले भाषण गरे बापत दर्जनपल्ट झ्यालखान गएँ, चोरेर होइन, डाँडा गरेर होइन, नारीलाई जिस्काएर होइन, भाषण गरे, बोले बापत झ्यालखान जाने मान्छे। अब हाम्रो माओवादी कयौँ कार्यकर्ताहरू चाहिँ झ्यालखान गए, मुद्दा लगायो नि, उनीहरूको अलिअलि थियो, ड्याङ पनि गरेको थियो नि त, बन्दुकै बोकेर केही नपर्ने नि भाइ ल। त्यस्तो भनेपछि हामीले विचार गर्न पर्यो, इन्साफको व्यवस्था, विकासको व्यवस्था, राजनैतिक व्यवस्था अगाडि बढाउनको निम्ति सबै दललाई गाली गरेर हुँदैन। यति कुरा मणिरामजीको नेतृत्वमा भएको सङ्घर्ष समितिले निर्क्योल गरिदिन पर्यो र यसरी अगाडि जाउँ। यसरी अगाडि जाँदाखेरि चाहिँ नि मलाई तपाईँहरूको चक्रवृद्धि ब्याजको बारे तुरुन्तै मुद्दा लाग्छ। कसलाई चक्रवृद्धि ब्याज दिएको छ, जस्तो तपाईँहरूले दिनुभएको छ नि, अर्को के लेख्नु भएको छ भने यहाँ एउटा कुरा चाहिँ अलिक मिलेन कि जस्तो नि लाग्छ मलाई। लघुवित्त यो मिल्यो, सहकारी यो मिल्यो, द्वारा लगाएको अन्यायपूर्ण सामग्री ऋण मिनाहागर भनेसम्म मिल्यो। यहाँ तपाईँले बैङ्कले लगाएको भन्नुभएको थियो, बैङ्कले सामूहिक ऋण दिँदैन दिँदैन हो, दिएछ भने ठ्याक्कै त्यसको नाम टिप्नु पर्यो अब है, हो त्यसको नाम टिप्नु पर्यो। त सुन्नु, त्यसो भए त्यसको नाम टिप्नु पर्यो, म्यानेजरको नाम टिप्नु पर्यो, ऋणीको नाम टिप्नु पर्यो, त्यसो गरेर त्यसलाई स्पेसल एउटा कारवाही गर्नु पर्यो। त्यसलाई हो, त्यसलाई त को कोले लगाएको छ? यहाँ यसरी मात्रै लेखेर मान्छेले कुरो बुझ्दैन। के भन्छ भने बैङ्कबाट लोन लिने अनि तिर्नु पर्दैन भन्ने
कमर्सियल ब्याङ्कले प्रायःले लघु वित्तीय खोलेर ऋण लगाएको छ।
त्यस कारणले बैङ्क, त्यस भएर प्रत्येक बैङ्क भनेर मिलेन भने अब त्यस कारण तपाईँहरूले नेतृत्व गर्नु पर्यो, तोक्नु पर्यो, यो बैङ्कले यो नारीलाई यो पुरुषलाई यति पैसा यति समूह बनाएर गर्यो, त्यो कुन कानुनले गरिस् भाइ भन्नु पर्यो तपाईँहरूले।
कमर्सियल।
अनि त्यसलाई चाहिँ हामी ठिङ्गुरामा उठाउँछौँ। ल यसो भनेर मैले अब दुईटा कुरा चाहिँ अर्को चाहिँ के भन्यो भने मिटर ब्याजीका कुरा मिलिहाल्यो, समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र व्यवस्था गरौँ भने यो राजनीतिक कुरा राम्रो भइहाल्यो होइन। अब चाहिँ नि तपाईँले अर्को चाहिँ नि लेख्नु भएको रहेछ चाहिँ के भन्दाखेरि लघुवित्त पीडितको प्रतिवेदन बिना शर्त रिहा गर भने के अरे कार्यान्वयन गर भने यो मिल्यो, यो अदालतमा परेको मुद्दा यही हो। यो सबै कारणले गर्दा हामीले चाहिँ नि गरिबलाई चाहिँ नि अब एउटै कुरा चाहिँ नि तपाईँहरूले निर्क्योल गर्न पर्ने, कतिसम्म चाहिँ मिना ठ्याक्कै पैसा तिर्न नपर्ने, कतिसम्म आधा तिर्न पर्ने, कतिलाई ब्याज छुट भए पुग्ने, यस्तो बनाउनुहोस्। जम्मा टोटल सङ्ख्या कति छ त तपाईँको सङ्गठनमा त्यो पनि बनाउनुहोस्। त्यस बनाएर एउटा रिपोर्ट तपाईँहरूले तयार पार्नुहोस्। त्यो रिपोर्टलाई कार्यान्वयन गराउनको निम्ति अर्को पल्टको अर्थमन्त्री को बन्दो रहेछ हेरौँ, अब बन्ने अर्थमन्त्री को बन्दो रहेछ हेरौँ, अनि त्यसको घाँटी क्या समातेर त चाहिँ नि जनता मान्छे कि सामन्तको मान्छे ल भन् भनेर त्यो प्रतिवेदन हामी देखाउँ। यसरी जानु पर्यो। अहिले तपाईँहरूको हचुवा भयो जम्मै कुरा, सबै ब्याङ्कले तिरेको भनेपछि त कहाँ हुन्छ? अब एउटा ब्याङ्कले आएर मैले कहाँ तिरेको छ भनिदिन्छ, मैले कहाँ गरेको छ भनिदिन्छ, होइन? त्यस कारणले यस्तो किटान साथ गरौँ। मलाई चाहिँ यहाँ यसो रिमार्क गरेको थिएँ, बैंक वित्तीय संस्थाहरू भनेको छ क्या। बैंक वित्तीय संस्थाहरू भन्नासाथ तपाईँहरू कमजोर हुनुहुन्छ। अघि उहाँले पनि भन्नुभएको थियो, अधिकांश बैंकको मुद्दा हारिन्छ, उसलाई 10% ब्याजभन्दा बढ्ता लिन पनि छुट दिएको छ, उसलाई ब्याजको ब्याज लिन पनि छुट दिएको छ, उसलाई सम्पत्ति लिलाम गर्न पनि छुट दिएको छ। कसले दिएछ? कानुनले दिएछ। कानुन कसले बनायो? तपाईँको भोटले। तपाईँले कसलाई भोट हाले त्यसले गर्दा त्यो कानुन बनायो। अब आफै नै सम्झिनुहोस् को कसलाई हाले है। अब गएर बनाइदियो कानुन, अनि वकिलले चाहिँ नि त कानुन पढ्ने हो, न्यायाधीशले कानुन अनुसार काम गर्ने हो, त्यहाँनिर गलत छ। त्यस कारणले हामीले गर्नु पर्यो के त भन्दा हामीलाई चाहिने जति कुरा मात्रै आन्दोलनमा जानु पर्यो, अगाडि बढ्नु पर्यो। त्यस भएको हुनाले मैले यस्तो भन्ने गरेको थियो पञ्चायतकालमा, जनताको जति अधिकार बढ्छ समाजको विकास त्यति हुन्छ, समाजको विकास जति हुन्छ जनताको अधिकार त्यति बढ्छ। त्यस कारणले जय अधिकार जय विकास भन्ने गरेको थियो। मण्डलले के भन्ने गरेको थियो? जय देश जय नरेश भन्थ्यो। उसको नरेश चाहिने, नरेश भने राजा, यो तपाईँले नबुझ्नु होला, उसलाई त्यो चाहिने। हामीलाई अधिकार र विकास चाहिने, हाम्रो त्यो फाइट पर्थ्यो। त्यो फाइट पर्दा पर्दै आज यहाँसम्म आउँदा तपाईँहरूले यति काम गर्नुभयो, राम्रो गर्नुभएको छ। यो मिडियाले पनि बडो हाइलाइट गर्नुहोस् यी कुराहरूलाई, उहाँहरूको कुरालाई, मेरो कुरालाई गर्नु पर्दैन, उहाँहरूको कुरालाई गर्नुहोस् अनि उहाँहरूको हित हुने प्रकारले चाहिँ प्रसारण गर्नुहोस्, जनताको हित हुने प्रकारले गर्नुहोस्। र यही कुरा चाहिँ नि तपाईँ सञ्चारकर्मी साथीहरूलाई कुरा राख्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।